साथीहरू, भिटामिन D3 पनि मैले खाएर हामी ब्युटी भएर। हिटर मैले चाहिँ यहाँ अब दुध राखेँ, दुध उमाल्दैछु।
भिडियोमा भाइरल बनाइदिनु ल।
भाइरल। हाम्रो चाहिँ गाउँले जिन्दगी यस्तै छ। थाहा भएको छ तर मिठो छ है। ल पर्यो होला नि। हेलो, गुड मर्निङ, नमस्कार, म मनिषा राई, फेरि पनि तपाईँलाई स्वागत छ मेरो च्यानलमा। New day new vlog with my छोरी। सुरुवात भइसकेको छ। म चाहिँ यहाँ 3 तला माथि आएको छु कि छतमा, त्यही भएर स्या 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 भइरहेछ, घाम लागिरहेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। कृपया लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त। यो चाहिँ छाप डाँडा है साथीहरू, यस्तो छ। साथीहरू, म चाहिँ मेरो छोरीलाई भिटामिन D3 oral दिनु पर्यो मुखबाट, अनि घाममा पनि लगेर भिटामिन डी दिन्छु छोरीलाई। तपाईँहरू चाहिँ आफ्नो नानी बाबुहरूलाई भिटामिन D3 खुवाउनु भएको छ कि छैन है, कमेन्ट गर्नुहोला प्लिज। छोरी ल तिमी चाहिँ अघि चाहिँ मैले भिटामिन D3 ready गरिरहेको थिएँ, भिडियो बनाउनु भ्याइनँ। अब चाहिँ म छोरीलाई यहाँ रेडी गरिसकेको छु। यो चाहिँ भिटामिन D3 खुवाउँछु छोरीलाई होइन। मेरो छोरी चाहिँ मन पराउँदैन है। ल नरुवा, ल ल ल ल, आ आ आ आ आ आमै नि त, ओ हा हा हा। हेलो हेलो साथीहरू, भिटामिन D3 पनि मैले खाएँ भन। अब मलाई मामुले घाममा लानुहुन्छ होइन त, होइन त छोरी? छिचु छिचु छिचु, हेलो हेलो क्युटी। यो टोपी पनि कहाँ पुर्याएको घुमाएर? क्युटी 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 भएर ब्युटी भएर हामी ब्युटी भएर। छोरीको कान कस्तो छ हौ? कान यहाँ बिग्रेर कान तानिदिनु पर्ने थियो। कान चाहिँ तान्नु मान्दिनन् कि मेरो छोरी। ओहो, यो त झन् बिग्रेछ त आज त छोरी। घाम लागिसकेको छ, अब हामी घाम ताप्ने ल बाहिर गएर। तिमीलाई म डुलाउनु लान्छु ल है छोरी। साथीहरू, म चाहिँ निकालेँ छोरीलाई डुलाउन घाम तपाउनको लागि भनेर चोकतिर, होइन त छोरी, त रोडतिर। अब घाम मजाले लागिरहेछ है आज। आज शनिबार पनि हो, कुनै आपत्ति छैन। यहाँ दिदीहरू नि कहाँ जानुभएछ ल? छैन त यहाँ डुल्नु आएको त। अब कता जानु हामी छोरी? यता मेलना दिदीकोमा जाऊँ है। फुपू के गर्नुभएको?
पानी झिकेको नानी तल शनिबार आमा झर्नु पर्ने राबु अलिकति बाख्रा झिकेर खाइ भन्नु पर्यो भन्छु र भेट्दुङ्गा र शनिबार बनाएको।
ए ए हजुर, ए ए हजुर, हो हो हजुर। कति छिटो लुगा धोइसक्नु भएको?
हिजो धोएको लुगा हो नि यो।
ए ए सुकाउने तपाईँहरूलाई नि गाह्रो छ है। भाले बाँच्दैछ त, त काटी माग्छस् कि क्या भन्नु भएन अर्काको भालेलाई। मेलना दिदी कहाँ जानुभएछ? मेलना दिदी के गर्नुभएको? मेरो भिडियोमा हाई गर्नु त भ्लगमा दिदी। हेर नि त लजाउनु भएको के साह्रो हो। ए पुसै के ल्याउनु भएको यो? कस्तो कालो देखियो। हजुर
सुँगुरले चारो
ए के
भ्लगमा देखाउने होइन हामीलाई।
मेरो अनि यो मेरो भिडियो बनाउने।
साह्रो, हजुर के साह्रो डर हौ पुसै। दिदी पानी, ए हात गलिरह भन्नु न फेरि। हाम्रो चाहिँ गाउँले जिन्दगी यस्तै छ। मेलना दिदीले रक्सी पार्दै हुन्छ, तर आज मलाई दिदीले रक्सी पारे नि मलाई काम छैन, किनकि हिजै नुहाइसकेँ।
मलाई ननिकाल है धेरै।
दिदीले जहिले रक्सी पकाउँदाखेरि रक्सी पार्दाखेरि मेरो नुहाउने थियो, दाउ छोप्थेँ पानीको लागि, हिजै नुहाइसकेँ मैले।
काम पाकेर मान्छेलाई
दिदीले रक्सी पार्दा आज म खुसी नै छैन साँच्ची।
मलाई लाज लागिसक्यो है, म तिम्रो युट्युबर हो नि।
भएको मेल्ना दिदी हेत्तेरिका। त्यो भाउजू चाहिँ बढार्दै हुनुहुन्छ। मेरो छोरीको साथीहरू आज को मेल्ना दिदी घर यहाँ झलल्ल बलिरहेछ थालहरू। दिदी रक्सी हेर, हाम्रो दिदी साह्रै जागिलो हुन्छ रक्सी। मलाई पनि दिनु है एक बोतल खानु रक्सी। ए खोइ बसाउनु पाटेको रहेछ त।
अनि भर्खर त उठेको म, अहिले उठेको छ, निन्द्रा थोरै लाग्दैन हौ, के भन्नु।
के भएको त नि तपाईँलाई निन्द्रा के भएर नलागेको? ल पर्यो होला नि, निन्द्रा लाग्दैन।
निन्द्रा लागेको क्या अहिले भर्खर उठेको मान्छे।
ए ए निन्द्रा पो लाग्यो त नि, उल्टो सुनेछु। के साह्रो त हौ, मनमा शान्ति भएपछि लागिहाल्छ नि।
थोरै सुत्दिनु।
यस्तो हाम्रो यस्तो भए पो 5 बजी अलार्म बजाउँछ। हाम्रो सन्देश दाइ चाहिँ बिहानै बिहानै एम्बुलेन्स सफा गर्दै हुनुहुन्छ। के को जागर होला नि लै लै
ए भिडियोमा हो भाइरल बनाइदिनु ल।
भाइरल।
अनि अब गर्नु पऱ्यो नि हौ चाहिँ नि हरिसितुवा चुङको एम्बुलेन्समा टलक्क बनाएर हो।
हो, यदि कसैलाई चाहियो भने एम्बुलेन्स सम्पर्क गर्नु होला भन्नु चाहिँ भएन।
त्यो पनि आवश्यकता अनुसारलाई चाहिँ नि चाहिहाल्यो भने सम्पर्क गर्न सक्नुहुन्छ।
हो, हाम्रो चाहिँ अरू पालिकालाई पनि लान्छ होइन।
टलक्क एम्बुलेन्स नयाँ हुनु भनेकै हलिसुवा चुङलाई चटक्क बनाउनु हो, बिहानै सफा गर्नु भनेको
हो हो, म त यो जहिले यस्तै खाले देख्छु नि, नाम हेर्दा हेर्दा गर्छु, कहिल्यै देख्दिनँ। यहाँ रहेछ नाम।
हेलो छोरी,
हलिसितुवा चुङ होइन,
बाटोमा यसो हेर्दाखेरि के यो त हाम्रै एम्बुलेन्स जस्तो छ हो त, सेम छ, नाम कहाँ छ नाम कहाँ छ भनेर हेरी हिँड्छु, कहिल्यै देख्दिनँ के।
सेम छ नि त, धेरै जस्तो छ।
खोइ टाउको चार्जरको?
अनि त्यो उमा हेर न,
Hello, good morning.
Good morning. अरू केही भनिदिनु न दुई चार शब्द।
ए मेरो बहिनीको भ्लगलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अब यो हामीलाई देखिसकेपछि पुरै भाइरल भइसक्यो। अब
हो
यस्तै यस्तै राम्रो राम्रो भिडियो आउन सक्छ, त्यही भएर एकदम धेरै अलमा हालिदिनु होला।
भान्जु
अल के भन्छ त्यो?
अल
अल
अल घन्टी बज्ने भन न।
त्योलाई के भन्छ? नोटिफिकेसन होइन? अल नोटिफिकेसनमा टिङ टिङ गरेर घन्टी थिचिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो सन्देश दाइ यहाँ यस्तो दुःखले यहाँ सफा गर्दै हुन्छ गाडी, कसले देख्छ होइन, यत्तिको मेहनती मान्छे हुन्छ।
बत्ती मार्नु ल।
कसले भेट्छ होइन?
यो पालिकाले चिप्लेर लड्नुहुन्छ है दाइ, पालिकाले दिँदैन पैसा।
कति पालिकालाई माग्नु, कति नै अब बचाइदिनु पऱ्यो क्या पालिकालाई पनि।
हो, यत्तिको मान्छे चाहिँ कर्मचारी चाहिँ सबैलाई चाहिन्छ है साथीहरू।
चाहिने के
लड्नुहुन्छ भने मलाई डर लागिसक्यो, चिप्लिनुहुन्छ है दाइ, चिप्लिनुहुन्छ। हट, त्यो बाल्टिन पनि माथि लानु न, लड्नुहुन्छ।
यो धेरै भयो कि नधोएकै माथि
अबुई चिप्लिँदैन त्यो,
अलिअलि चिप्लो हुन्छ, बिस्तारै चिप्लो
म त डर लागिसक्यो है, मुटु कामिसक्यो। साथीहरू मेरो छोरीले चाहिँ भिटामिन डी पर्याप्त मात्रामा प्राप्त गरिसकेकी छिन् अब, होइन त साथीहरू। यहाँ अन्त बिरालुले पनि लसुन खाइरहेछ, अघि खाइरहेको थियो
बाघ बुढो भएपछि घाँस खान्छ भन्थ्यो है, बिरालो बुढो भएर लसुन खान थालेछ होइन?
हो। ल हो, म चाहिँ त्यो उखान सुनेको थिइनँ है। सोरी खाँदैछ ऊ।
होइन त्यही हो नि त।
छोरी चाहिँ साथीहरू आउनु खोजेर साथीहरूकोमा ल्याउँदैछु, ल्याएँ त साथीलाई, उसको साथीलाई साथीकोमा जान पुग्न आँटिसक्यौँ हामी। ओहो, छोरीको साथीहरू ल्याएँ मैले नि छोरीलाई रुएर। ल साथीहरू आइपुग्यो मेरो छोरी साथी कहाँ
काम गर्नु भेट्छ त। नानी सुतेन भने त फेरि हुँदैन हुँदैन।
हाँस्दैछ। आज खिर बनाउन लागिरहेको खाजामा यहाँ चाहिँ चामल टक्क भिजाइरहेको छु साथीहरू। सो 1 लिटर मैले चाहिँ यहाँ अब दुध राखेँ, दुध उमाल्दैछु पहिले। दुध चाहिँ यस्तो भइसकेछ साथीहरू, उम्लिँदैछ। सो अब चाहिँ म यहाँ चामल लाउँदैछु। यता देखाउनु त मलाई भन्दा नि। सो साथीहरू म चाहिँ यो तेजपत्ता लगाइरहेको छु होइन। मैले आज चाहिँ खासै यहाँ देखाउनु अब यता खिरमा खासै मैले चाहिँ ड्राई फ्रुट्सहरू चाहिँ केही पनि लाइनँ।
मलाई चाहिँ सादा खिर नै मनपर्छ, ड्राई फ्रुट भन्दा नि, ड्राई फ्रुटहरू लगाएको भन्दा नि। अब चाहिँ यहाँ म घिउहरू चाहिँ लाउँछु, घिउ चिनी चाहिँ लाउँछु त्यति। यसरी नै बनाउँदैछु साथीहरू खिर, सादा खिर। यो चाहिँ घिउ साथीहरू, 2 चम्चा घिउ लाउँछु म चाहिँ यहाँ। हुन्छ 2 चम्चाले?
हुन्छ।
अनि चिनी 2 चम्ची भई गुलियो हुन्छ होला है, धेरै गुलियो पनि खान सकिँदैन, सक्दिनँ म चाहिँ। म चाहिँ सो यता देखाउनु दिदी खिर। यो तेजपत्तालाई चाहिँ हामी सिनकौली पनि भन्छौँ। यो चाहिँ एकदमै मिठो, यसको चाहिँ स्मेल आउँछ है, गन्ध एकदमै राम्रो आउँछ। मलाई चाहिँ कुखुराको मासुमा पनि मिठो लाग्छ यो तेजपत्ता चाहिँ। सो साथीहरू मलाई यहाँ देखाउनु त दिदी, मलाई चाहिँ खिर त्यो बाक्लो भन्दा नि गिल्लो गिल्लो खिर मनपर्ने भएकोले लाउँछु म यतिको। खिर चाहिँ अब यतिको भयो होइन, अब आधा पाकिसक्यो लगभग। खिर चाहिँ रेडी भइसक्यो, म खान्छु ल साथीहरू। ल साथीहरू म चाहिँ खिर खाएँ ल। तातो सादा छ तर मिठो छ है।